माओवादीका नेता कार्यकर्ता माननीय ज्यूहरू अध्यक्षज्यू, तपाईँहरूलाई म प्रश्न गर्छु, तपाईँहरू जङ्गलमा हुँदाखेरि जनतालाई धम्की दिएर पैसै असुल्ने, तपाईँहरू बाहिर आउँदाखेरि बार्गेनिङ गरेर पैसै असुल्ने, तपाईँहरू सरकारमा हुँदाखेरि पनि जनतालाई धम्की दिएर पैसै उचाल्ने काम गर्ने हो, जनतालाई खिली उडाउने हो। तपाईँ त जङ्गलमा गाडी नै चढ्न पाउनुहुन्थ्यो, जङ्गलपछि सडकमा आउँदाखेरि पैसा कहाँको ल्याएको? तपाईँको उद्योग खोइ, व्यापार खोइ, पेसा खोइ, व्यवसाय खोइ? पेसा राजनीति, राजनीतिमा भात खाउने पैसा आउँछ। अनि तपाईँले पजेरो प्राडो गाडी कि चढेर हिँड्न हुने, तपाईँहरूको स्रोत के हो? यसरी बाटो छेक्ने हो भने, रुख काट्ने हो भने रुखको हाँगाहरूले रुखको त्यस बिचमा तपाईँहरूको गर्दन राख्नुपर्छ भन्नुभएको। तर कहिले भने बाटो छेकेपछि भने। जो यहाँ हाम्रो नेपाली काङ्ग्रेसको हाम्रो भोटबाट आदरणीय नेताको संरक्षणमा यहाँको मान्य भएको होइन। अस्ति संरक्षण माग गर्ने, हाम्रो नेता मोहनबहादुर बस्नेत हो भन्ने भोट माग गर्ने, नेपाली काङ्ग्रेसका सबै कार्यकर्ता पनि मेरै कार्यकर्ता भन्ने भोट माग्ने, जितेको 2 महिनामा खान्चोको स्कुलमा राख्दाखेरि मान्य मोहन बस्नेत आएको ठाउँमा म आउँदिनँ भने। बलेफीमा निस्कुल हुँदैन, माओवादीले जितेको छ। सुनकोसीमा निस्कुल हुँदैन, एमाले जितेको छ। लिसुङको पाखरमा निस्कुल हुँदैन, माओवादीले जितेको छ। कम्युनिस्ट नेता गणहरू तपाईँहरूलाई म भन्न चाहन्छु, कम्युनिस्टले जितेको ठाउँमा, विजय भएको ठाउँमा, सरकारमा पुगेको ठाउँमा जनताले विद्यार्थीले निःशुल्क पढ्न नपाउने हो। खास गरी माओवादीका नेताहरूले दुईचोटि कहिले एमालेलाई झुक्क्याएर, कहिले राष्ट्रिय आवश्यकतालाई काङ्ग्रेसलाई झुक्क्याएर तपाईँहरू प्रतिनिधि बन्नुभएको होइन, तपाईँहरूको जग त्यही होइन। चिमलिङसम्म पिच बाटो ल्याउनलाई, चिमलिङको सरस्वती माविलाई आधुनिक बनाउनको लागि एमाले भएर पुग्ने रहन्छ, एमालेबाट निर्वाचित भएर पुग्ने रहेछ, नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै सम्भव रहेछ। र जब जब केही तत्त्वहरूले, केही मान्छेहरूले, आधिकारिक मान्छेहरूले यसलाई राजनीतिक मञ्च बनाउँछन्। हाम्रो विमल पौडेल एकजना वडाध्यक्ष हुनुहुन्छ, आफ्नो गाउँकै दाजुभाइ, उहाँलाई अभाव थियो, गरिबी थियो होला, ठिकै छ। भोटेकोसीमा कुल्ली काम गर्नु उहाँले सिफारिस गरिदिनु भएछ, कुल्ली काम गर्नुभयो। उहाँसँगै त्यहाँ धेरैले कुल्ली काम गरे। कुल्ली काम गर्नु अपराध होइन, किसानी गर्नु अपराध होइन, मजदुरी गर्नु अपराध होइन। मान्य मोहन बस्नेतले भन्नुभएको के हो भने तपाईँसँगै कुल्ली काम गर्ने मान्छेहरू कहाँ हुनुहुन्छ, तपाईँहरू कहाँ हुनुहुन्छ? जो गाउँपालिकाको अध्यक्षको रूपमा नेकपा माओवादीबाट आदरणीय अध्यक्ष हुनुहुन्छ, यो क्षेत्रमा नेकपा माओवादीबाटै प्रदेशको सदस्य हुनुहुन्छ, यो क्षेत्रबाट केन्द्रको प्रतिनिधि सभामा पनि माननीय हुनुहुन्छ। उहाँहरूको अभिव्यक्ति, उहाँहरूको विचार, उहाँहरूले गरेका व्यवहारको सन्दर्भमा पनि कुरा राख्न आवश्यक मैले ठानेको छु। यस कार्यक्रममा निकै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, समय धेरै नलिउँ। मञ्चमा रहनेका व्यक्तित्वहरू, यस स्कुलका गुरुवर्ग, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र कार्यक्रममा उपस्थित हुनुभएका सबै अभिभावक, आमा बुवा, दाजुभाइ, दिदीबहिनी र भाइ बहिनीहरूमा म नमस्कार भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु। आदरणीय महानुभावहरू, यो शैक्षिक गन्तव्य हो, शिक्षाको उन्नति, प्रगति र विकासको बारेमा छलफल गर्ने स्थान हो। तर कहिलेकाहीँ यस्ता कामहरूमा जब जब केही तत्त्वहरूले, केही मान्छेहरूले, आधिकारिक मान्छेहरूले यसलाई राजनीतिक मञ्च बनाउँछन् र यसलाई विपक्षी पार्टी, खास गरी आफ्ना अभिभावक, आफ्ना नेता नेतृत्व, जसले समाज परिवर्तनलाई अभिन्न अङ्ग मानेर प्रयत्न गरिरहेका सङ्घर्षशील मान्छेहरूको विरुद्धमा विष वमन गर्छन् भने त्यस विषयहरूमा केही भनाइराख्नु पनि आवश्यक ठानेर म केही शैक्षिक कुरा, म पूर्व गाउँपालिका अध्यक्षको कुराले केही यो क्षेत्रको यहाँको विकासको कुरा र केही प्रतिपक्ष भनौँ या सरकारी हिसाबले हेर्दा सत्य पक्ष, जो गाउँपालिकाको अध्यक्षको रूपमा नेकपा माओवादीबाट आदरणीय अध्यक्ष हुनुहुन्छ, यो क्षेत्रमा नेकपा माओवादीबाटै प्रदेशको सदस्य हुनुहुन्छ, यो क्षेत्रबाट केन्द्रको प्रतिनिधि सभामा पनि माननीय हुनुहुन्छ। उहाँहरूको अभिव्यक्ति, उहाँहरूको विचार, उहाँहरूले गरेका व्यवहारको सन्दर्भमा पनि कुरा राख्न आवश्यक मैले ठानेको छु। मलाई राजनीतिक प्रतिशोधको रूपमा मन्तव्य दियो भन्ने नराखिदिनु होला र म कार्यक्रमका सभापति र प्रमुख अतिथिज्यूलाई सामान्यतया म छोटो बोल्छु र यहाँ मेरो आँगन पनि भएको हुनाले अलिकति लामो भयो भने यहाँहरूप्रति म क्षमा याचना गर्न चाहन्छु। आदरणीय महानुभावहरू, तपाईँहरूलाई म निवेदन गरौँ, अघि बुद्धराज बस्नेत हाम्रो उद्योगी व्यापारीका नेताले यहाँ भन्नुभयो, त्यो विषय उठाउनुभयो। हामी भलै म एमालेबाट प्रतिनिधि भएको थिएँ र मैले 5 वर्षको कार्यकाल पुरा गर्ने अन्तिम बेलामा एउटा कुरा ढिलो मैले बुझेँ कि चिमलिङसम्म पिच बाटो ल्याउनलाई, चिमलिङको सरस्वती माविलाई आधुनिक बनाउनको लागि एमाले भएर पुग्ने रहेछ, एमालेबाट निर्वाचित भएर पुग्ने रहेछ, नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै सम्भव रहेछ र नेपाली काङ्ग्रेसको सिन्धुपाल्चोकको आदरणीय नेता मोहनबहादुर बस्नेतको कार्यकर्ता हुँदा मात्रै सम्भव रहेछ भन्ने निर्कुलो भएपछि त्यही शर्तमा म नेपाली काङ्ग्रेसमा प्रवेश गरेको मान्छे। यो यहाँका जनतालाई मैले स्पष्टीकरण दिनैपर्छ। यस क्रममा तपाईँहरूलाई म अनुरोध गरौँ, हामीले शिक्षाको क्षेत्रमा केही दृष्टिकोणहरू राख्यौँ, केही व्यवहारहरू राख्यौँ र हामीले म गाउँपालिका अध्यक्ष हुँदाखेरि हाम्रो पालिकाभरि जुन स्कुलले एसएलसीमा निकै राम्रो अङ्क ल्याउँछ त्यसलाई 5 लाख रुपियाँ इनाम दिने, जुन शिक्षकले सबभन्दा पढाएको विद्यार्थीले धेरै अङ्क ल्याउँछ त्यो शिक्षकलाई वर्ष शिक्षक घोषणा गर्ने, त्यो एमालेको भए नि होस्, माओवादीको भए नि होस्, सेवा दिएन। म गाउँपालिकाबाट पनि बिदा भएँ, यातायात क्षेत्रतिर काम गरेँ र यो एउटाले मात्रै सेवा पुगेन भन्ने आवाज आयो। अनि अर्को एउटा बस पनि दिनु पाए हुन्थ्यो, यो सञ्चालन भयो भने त्यहाँको शैक्षिक स्तर त्यो जिल्लाको पहिलो प्रथम हासिल गरिरहेको स्कुललाई निरन्तर गर्न सकिहुन्थ्यो हो, त्यसलाई प्रतिस्पर्धा गर्दा यो स्कुल पनि माथि पुग्थ्यो भन्ने आधारमा पोहोरको कार्यक्रममा आदरणीय मोहनबहादुर बस्नेत मान्यज्यूको प्रमुख अतिथिमा धेरै काङ्ग्रेसी कार्यकर्ताहरूले आर्थिक दान पनि गर्नुभयो, हामीले बसै दियौँ, उहाँहरूले बस चलाउनु भयो। आदरणीय अध्यक्ष उहाँ एकपछि उहाँले बोल्नुहुन्छ होला, उहाँले निवेदन गरे, लिखित रूपमा निवेदन गरे, मौखिक रूपमा गरे, आम सभामा गरे, कृपया यी यातायातका साधनहरूलाई मर्मत गर्ने, तेल हाल्ने र चालक परिचालकलाई गाउँपालिका गाउँ सरकारले अनुदान दिनुहोस् भनेर मैले अनुरोध गरेँ। उहाँले इन्कार गर्नुभयो, चलाउन दिनु भएन, गाडी थन्काएर राखेको छ। हुँदा हुँदा बिन्जेलको स्कुलको कार्यक्रममा त्यसको विरुद्धमा बुढो गाडी दान दियो, बुढो गाडी गाइदिएको हुनाले चलाउन सकिएन, सेतो हात्ती भयो, बरु नयाँ बस दिनुहोस् न भनेर भन्यो। माओवादीका नेता कार्यकर्ता माननीय ज्यूहरू अध्यक्षज्यू, तपाईँहरूलाई म प्रश्न गर्छु, तपाईँहरू जङ्गलमा हुँदाखेरि जनतालाई धम्की दिएर पैसै असुल्ने, तपाईँहरू बाहिर आउँदाखेरि बार्गेनिङ गरेर पैसै असुल्ने, तपाईँहरू सरकारमा हुँदाखेरि पनि जनतालाई धम्की दिएर पैसै उचाल्ने काम गर्ने हो, जनतालाई खिली उडाउने हो? होइन भने तपाईँ त्रिपुरा सुन्दरी गाउँपालिकाले के गर्यो? धेरै विकास निर्माणका कामहरू गर्यो र धारा प्रवाह रूपमा एउटा अभियान चलायो, उद्घाटनको अभियान। मान्य मोहनबहादुर बस्नेतज्यूले पहिल्यै माओवादी नेता कार्यकर्ताको बारेमा केही बोलेको होइन। एउटा अत्यन्तै कठिन समयमा यो अरनिको राजमार्ग ध्वस्त भयो, दाबीको पुल बनाउन उहाँले अहोरात्र खट्नुभयो र निकै छोट छोट समयमा पुल हाल्नुभयो, निकै पछि उद्घाटन गर्न जानुभयो। त्यो पुल त माननीय मन्त्री, गाउँपालिका अध्यक्ष, जनता सबै बनाउनलाई बनेको थियो नि। गजबको कुरा तपाईँहरूलाई म बताउँ, जसले पुल बनाउन योजना गर्यो, पुल बनायो, त्यो पुल उद्घाटन गर्नको लागि रुख काटेर उहाँले बाटो छेक्नुभयो। बाटो छेकिसकेपछि उहाँ त स्पष्ट व्यक्ति हो, स्पष्ट वक्ता हो। यसरी बाटो छेक्ने हो भने, रुख काट्ने हो भने रुखको हाँगाहरूले रुखको त्यस बिचमा तपाईँहरूको गर्दन राख्नुपर्छ भन्नुभएको। तर कहिले भनेको? बाटो छेकेपछि भनेको। त्यसपछि उहाँहरूको अभिव्यक्ति के आयो तपाईँहरूलाई म भनौँ, मान्य सरल सहयात्री जो यहाँ हाम्रो नेपाली काङ्ग्रेसको हाम्रो भोटबाट आदरणीय नेताको संरक्षणमा यहाँको मान्य भएको होइन। अस्ति संरक्षण माग गर्ने, हाम्रो नेता मोहनबहादुर बस्नेत हो भन्ने भोट माग गर्ने, नेपाली काङ्ग्रेसका सबै कार्यकर्ता पनि मेरै कार्यकर्ता भन्ने भोट माग्ने, जितेको 2 महिनामा खान्चोको स्कुलमा डाक्दाखेरि मान्य मोहन बस्नेत आएको ठाउँमा म आउँदिनँ भने यो कुन खालको व्यवहार हो? तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु। र मान्य मोहन बस्नेतले एउटा कुरा भन्नुभयो उहाँको विषयमा, होइन हाम्रो विमल पौडेल एकजना वडाध्यक्ष हुनुहुन्छ, आफ्नो गाउँकै दाजुभाइ, उहाँलाई अभाव थियो, गरिबी थियो होला, ठिकै छ। भोटेको सीमा कुल्ली काम गर्न उहाँले सिफारिस गरिदिनु भएछ, कुल्ली काम गर्नुभयो। उहाँसँगै त्यहाँ धेरैले कुल्ली काम गरे। कुल्ली काम गर्नु अपराध होइन, किसानी गर्नु अपराध होइन, मजदुरी गर्नु अपराध होइन। मान्य मोहन बस्नेतले भन्नुभएको के हो भने तपाईसँगै कुल्ली काम गर्ने मान्छेहरू कहाँ हुनुहुन्छ? तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँ नेता माननीय गाडी चढेर हिँड्ने, काठमाडौँमा घर बनाउने, तपाईँसँगै कुल्ली काम गर्नेहरूको हालत के छ भनेर भन्नुभएको छ। प्रश्न गराइ त्यो उहाँको नेपाली काङ्ग्रेसको हाम्रो प्रश्न गराइ त्यो माओवादीका सांसद बन्ने नेता आदरणीय सांसदज्यूहरू, तपाईँ बुढो गाडी भन्नुहुन्छ, मलाई थाहा छैन होला। तपाईँका सबै मतदाताहरू त्यस्तै गाडी चढेर काठमाडौँ जाने आउने गर्नुहुन्छ। तपाईँ त जङ्गलमा गाडी नै चढ्न पाउनुहुन्थ्यो, जङ्गलपछि सडकमा आउँदाखेरि पैसा कहाँको ल्याएको? तपाईँको उद्योग खोइ, व्यापार खोइ, पेसा खोइ, व्यवसाय खोइ? पेसा राजनीति, राजनीतिमा भात खाउने पैसा आउँछ। अनि तपाईँले पजेरो प्राडो गाडी कि चढेर हिँड्न हुने? तपाईँहरूको स्रोत के हो? नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता सबैको स्रोत छ, सबै उद्योगी छन्, व्यवसायी छन्। तपाईँहरूको स्रोत के हो? तपाईँहरूको स्रोत के हो भने गरिब जनताहरूलाई गरिबीको कुरा गर्ने, गरिब जनतालाई बेचेर पैसा कमाउने, धनी हुने र त्यही जनतालाई शासन गर्ने तपाईँहरूको स्रोत यही होइन। सबै जनताले अहिले बुझेको छैन। खास गरी माओवादीका नेताहरूले दुईचोटि कहिले एमालेलाई झुक्क्याएर, कहिले राष्ट्रिय आवश्यकतालाई काङ्ग्रेसलाई झुक्क्याएर तपाईँहरू प्रतिनिधि बन्नुभएको होइन, तपाईँहरूको जग त्यही होइन। त्यस्तो जगमा बसेर कृपया उद्योगी, व्यवसायी, राजनीतिक मान्छे आफ्नै नेता आफ्नै अभिभावक। गत निर्वाचनमा सिन्धुपाल्चोकका सबै माओवादीहरूले हाम्रो नेता मोहनबहादुर बस्नेत हो, हाम्रो कमान्डर उहाँ हो, उहाँको कमान्डरमा हामी विजय हासिल गर्छौँ भनेर बोलेको कुरा त सबैलाई छ नि। अनि 2 महिनापछि त्यो बिर्सिन मिल्छ? मैले उहाँहरूलाई यो प्रश्न गरेँ र शिक्षाको विषयमा अब प्रवेश गर्छु। तपाईँहरूलाई भनौँ, नेपाली काङ्ग्रेसका आदरणीय नेताले शिक्षाको अभियानबाट राजनीति सुरु गर्नुभयो र अहिले भोटेकोशीमा नेपाली काङ्ग्रेसले जितेको छ, 12 कक्षासम्म निःशुल्क छ। 12 विषयमा नेपाली काङ्ग्रेसले जितेको छ, 12 कक्षामा निःशुल्क छ। त्रिपुरा सुन्दरीमा नेपाली काङ्ग्रेसले जितेको छ, निःशुल्क छ। बलेफीमा अध्यक्ष नजितेको कारणले निःशुल्क हुन सकेको छैन। निःशुल्क गर्ने भनेको गाउँपालिकाले अनुदान दिने हो स्कुल। म अध्यक्षज्यूलाई प्रश्न गर्छु, नेपाली काङ्ग्रेस बलेफीमा 6वटा जितेको छ, उपाध्यक्ष जितेको छ, यत्रो बहुमतलाई नकार्दै तपाईँले यो स्कुललाई अनुदान दिनुपर्छ कि पर्दैन? बलेफीमा 12 कक्षासम्म निःशुल्क हुनुपर्छ कि पर्दैन? अथवा बलेफीमा निःशुल्क हुँदैन, माओवादीले जितेको छ, सुनकोसीमा निःशुल्क हुँदैन, एमाले जितेको छ, लिसुङको पाखरमा निःशुल्क हुँदैन, माओवादीले जितेको छ। कम्युनिस्ट नेता गणहरू तपाईँहरूलाई म भन्न चाहन्छु, कम्युनिस्टले जितेको ठाउँमा, विजय भएको ठाउँमा, सरकारमा पुगेको ठाउँमा जनताले, विद्यार्थीले निःशुल्क पढ्न नपाउने हो अथवा जनतालाई अनपढ बनाएर जनतालाई 10-12 वर्षका जनतालाई काँधमा बन्दुक भिराएर आफ्ना छोराछोरीलाई चाइना पढाएर पिएचडी गराएर राजदूत बनाउने, जनताका छोराछोरीहरूलाई कानमा बन्दुक हालेर अपाङ्ग बनाएर गाउँगाउँमा डुलाउने, यही राजनीति अब तपाईँहरू कति दिन छ? तपाईँहरूले देख्नु भएको छ। मान्य पूर्व सभामुख सिन्धुपाल्चोकबाट उच्च बिन्दुमा पुग्ने मान्छे पटक पटक झुक्याएर मान्य हुनुभयो, उहाँले गरेको काम खोइ। हामीले नेपाली काङ्ग्रेस र नेपालका नेताहरूले अर्काको कामलाई नि भन्ने गरेको छ, मैले सुनेको छु, मैले पनि भनेको छु। मान्य मोहनबहादुर बस्नेतले भन्नुहुन्छ, सिन्धुपाल्चोकका ठुला ठुला योजना जम्मै मैले गरेँ हुँ, केही केही चाहिँ अरूले पनि गरे, उहाँको मुखले भनेको मैले सुनेको छु। पिस्करको एउटा सडक चाहिँ अरुण नेपाल मन्त्री हुँदा एमाले गर्यो। एमालेका नेतागण, माओवादीका नेतागण ठोकरपाको बाटो मोहनबहादुर बस्नेतको नेतृत्वमा भएको भनेर मञ्चमा बोल्ने तपाईँहरूको आँट छ? त्यहाँको खानेपानीको व्यवस्था मोहनबहादुर बस्नेतले गरेको भन्ने बोल्ने आँट छ? मानेश्वरको बाटो, रामचेको बाटो, त्यसै गरी बाह्र किलोको बाटो, यस्ता अनगिन्त ठुला सडकहरू मान्य मोहन बस्नेतकै नेतृत्व भएको भनेर तपाईँहरू भन्न सक्नुहुन्छ, स्वीकार गर्न सक्नुहुन्छ? सत्यलाई स्वीकार गर्न नसक्ने, असत्य कुरा गर्ने, भ्रामक कुरा गर्ने, धम्काउने, यो कुरा तपाईँहरूले बन्द गर्नुपर्छ। म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अब का आगामी कार्यक्रममा तपाईँहरूले विकाससँग सम्बन्धित नेताहरूको कुरा सुन्नुहोस्। तपाईँहरूले विरोध गर्ने कोही कोही त माओवादी कार्यकर्ताहरूले त्यो सन्दर्भमा मैले यसो हेरेको छु कमेन्ट, यो मोहन बस्नेत त जनयुद्धमै मारिदिनु पर्थ्यो, बाँचेर चाहिँ बर्बाद भएछ। कति गजबको छ। तपाईँहरूलाई म प्रश्न गर्छु, मान्य मोहनबहादुर बस्नेत त जनयुद्धमा तपाईँले मारेको भए तपाईँको नेतृत्व अस्ति चुनावमा कसले गर्छ?
उत्तर दिन सक्नुहुन्छ? र अहिले भएका एमालेका काङ्ग्रेसका नेताहरू तपाईँहरू मार्नबाट बचेका मान्छे भनेर तपाईँहरू खुसी हुनुहुन्छ। यस्तो खालको कमेन्ट पनि नगर्नुहोस् कार्यकर्ता साथीहरू। नेता त बदमास भए भए, कार्यकर्ता साथीहरूले यो तहमा पनि नहिँड्नुहोस् भन्ने म अनुरोध गर्छु। र अब हामी केही विकासका कुरा गरौँ। र म यहाँ केही हाम्रो साथीहरूले अगाडि केही नेपाली काङ्ग्रेसका नेता साथीहरू बलेफीका हुनुहुन्छ, हाम्रो प्रदेशको सचिव किशोर सर पनि हुनुहुन्छ, सबैले मलाई के भनिदिनु भन्नुभएको छ भने हामी यो बलेफीको वडा नम्बर 7 को चिमलिङको पहिलो माग, पहिलो आवश्यकता भनेको तलबाट माथिसम्म पिच बाटो ल्याउने हो या सार्वजनिक बस नियमित गर्ने हो, यो पहिलो एजेन्डा हो हाम्रो। र यो माग पुरा गर्न नेपाली काङ्ग्रेस बलेफीका सबै कार्यकर्ता लाग्छौँ, वडा नम्बर 7 का लाग्छौँ र विशेष गरी यसका वडाका अध्यक्ष गिरिविन्द्र चौलागाईको नेतृत्वमा हामी सबै लागेर आदरणीय हाम्रा विकास नेता मोहनबहादुर बस्नेतकोलाई साक्षी राखेर भन्छौँ, अब हामी भोट माग्न आउने बेलामा पिच गाडीमा गाडी घोडालाई लिएर आउँछौँ। यो हाम्रो प्रण हो। बलेफी 7 का जनताले नेपाली काङ्ग्रेसले साथ दिनुभएको छ, निरन्तरताको खाँचो छ, योभन्दा बढी समर्थनको खाँचो छ। म त्यो तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। भर्खर मैले एउटा कुरा सुनेको छु, आदरणीय अध्यक्षले उत्तर दिनुभयो, यो स्कुलको दुईटा दरबन्दी अध्यक्षको इनिसिएसनमा काटिएको छ। तपाईँहरूलाई बजेट काट्न आउँछ, दरबन्दी काट्न आउँछ, ल्याउन आउँदैन। तपाईँहरूलाई प्रचार गर्न आउँछ है। तपाईँहरूलाई म सुनाउँ, अरनिको राजमार्ग राष्ट्रिय राजमार्ग, यो राष्ट्रले ध्यान केन्द्रित गरेको, चाहे एमाले, माओवादी, काङ्ग्रेस सबैको सरकार। अहिलेको सरकारको कुरा गर्ने हो भने एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार छ। अनि स्ट्याटस लेख्नुहुन्छ हाम्रो मान्य सुबोध, मैले टेलिफोन गरेँ, समन्वय गरेँ र 2 अर्बको बजेट पर्यो। टेलिफोनले सम्पर्क समन्वय गर्ने हो भने म दिनभरि टेलिफोन गरेर बस्थेँ। टेलिफोनले पिच हुन्छ, यहाँ काम गर्नुपर्छ, पिच हुन्छ। यदि तपाईँहरूलाई म भनौँ, स्मरण गराउँछु, अन्तिम अन्तिम पटक हामीले माङ्खामा बस उद्घाटन गऱ्यौँ, वडा कार्यालय उद्घाटन गऱ्यौँ। त्यो क्रममा मैले यो जसले बजेट हाल्छ त्यसलाई ल्याउँ, बरु नेपाली नेकपा एमाले, म काङ्ग्रेस भइसकेका थिएँ, बरु यो जिल्ला समन्वय समितिको प्रमुखले केही योगदान गर्नुभएको छ वडा बनाउन, उहाँलाई ल्याउँ भन्दाखेरि माओवादीका नेताहरूले हाम्रो सभामुखलाई ल्याउनुपर्छ, उहाँलाई प्रमुख अतिथि बनाइसकेपछि यो बाटो पिच हुन्छ भन्नुभएको। म कसम खाएर भन्छु, उहाँहरूलाई भन्नुभएको छ, मैले प्रण गराएँ, पक्का हो, ल त्यसो भए ठिक छ। एकपल्ट प्रमुख अतिथि बनाउँदा बाटै पिच हुन्छ भने किन नगर्ने? जुन कुरो यहाँ प्रमुख अतिथि मान्य मोहन बस्नेत हुँदाखेरि अब पिच हुँदैछ, त्यसै गरी हुन्छ भने प्रमुख अतिथि बनायौँ, उहाँले भाषण गर्नुभयो। पहिला केही गरिन भन्ने चाहिँ थाहा छ, उहाँको शब्दै मलाई थाहा छ, कतिको कति चोट, लोहारको एकै चोट भन्नुभयो। भनेको मतलब पहिला पहिला गरिएन, अब अन्तिम बजेटमा त सभामुख सिद्धिन लागेको ब्लाङ्गु सबै गर्छु भन्नु हो कि जस्तो पनि लाग्यो। माङ्खाको बाटो पिच भएको छ। म मान्य मोहन बस्नेतको रोबरमा भन्छु, त्यो पिच पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा हुन्छ, हामी गर्छौँ, हामीले गर्नुपर्छ। त्यस कारणले मैले धेरै समय नलिउँ, मैले यति मात्रै भन्न खोजेको हो, स्कुल र शिक्षाको व्यवस्थापनमा भाषण होइन। प्रदेशका सदस्य सरल सयात्रीको निर्वाचन ताका धेरै भाषण सुने मैले, म आशावादी थिएँ। एउटा युवा मान्छे, अघि मरेर मारेर आएको मान्छे, आफू नि मरेको अरूलाई नि मारेको मान्छे, पक्कै हुन्छ भन्ठाने भाषण मात्रै रहेछ। उहाँको सरकार पनि त चल्यो नि, उहाँ त मुख्यमन्त्रीको दावेदार पनि हुनुहुन्थ्यो नि। अनि उहाँहरूले राखेको शिक्षा नीति के भयो? मान्य मोहन बस्नेतले आफूले जितेको आफूले आदेश गरेर अनुरोध गरेर निर्देशन गरेर हुने ठाउँमा गराउनु भयो। यहाँ हाम्रा साथीहरू लाग्नुभएको छैन। कृपया अध्यक्ष महोदय, तपाईँले बोल्ने बेलामा बलेफीमा 12 कक्षामा निःशुल्क हुन्छ कि हुँदैन, तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर भनिदिनुहोस्। र यति मात्र होइन, यहाँ गरिसकेपछि नेपाली काङ्ग्रेस पार्टीको बैठकमा उहाँले एउटा प्रस्ताव राख्नुभयो, अब एसीसम्म मात्रै होइन, देशभरिका सार्वजनिक सामुदायिक विद्यालयमा 12 कक्षामा निःशुल्क पढाउनुपर्छ भनेर काङ्ग्रेस पार्टीले निर्णय गरेको छ। मलाई विश्वास छ केही समयपछि यदि तपाईँहरूको कार्यकाल कति बाँकी छ थाहा छैन, तपाईँको कार्यकाल हुँदा हुँदै या सिद्धिसकेपछि तपाईँहरूले गर्नु भएन भने नेपाली काङ्ग्रेस पार्टीले नेपालभरि 12 कक्षासम्म निःशुल्क शिक्षा प्रदान गर्छ। त्यसको नेतृत्व मोहनबहादुर बस्नेतले गर्नुभएको छ। तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फेरि अन्त्यमा बलेफी 7 र छिमलिङको एउटै मात्रै माग हो। नेपाली काङ्ग्रेसका आदरणीय कार्यकर्ता साथीहरू, हामी प्रण गरौँ, आदरणीय नेताको गाडी, मान्यको गाडी साक्षी राखेर भनौँ, छिटोभन्दा छिटो। अहिले केही समय अलिकति माथि आउँदैछ, 2 किलोमिटर मेरै नेतृत्वमा सुरु भएको हो, त्यसपछि अहिले गिरिबन्धुजीले गरिराख्नु भएको छ। हामी सबै लागेर अर्को निर्वाचनमा आउने बेलामा पिचमा सरर यहाँ आउँ र यहाँका सबै जनतालाई म अनुरोध गर्न चाहन्छु, अर्को निर्वाचनमा झिनो मत होइन, वडा नम्बर 7 का आदरणीय सबै जनताले नेपाली काङ्ग्रेसमा एकाग्र गरौँ, वडा नम्बर 7 को सबै विकासमा नेपाली काङ्ग्रेस साथ दियोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, जय नेपाल।